भौगोलिक विकटता छ, त्यस कारणले यहाँ अत्यन्तै चाहिँ चाहिएको छ, बाटो चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ। यस कारणमा तपाईँहरूलाई जुन हामीले यो एउटा विकट ठाउँबाट मत दिएर तपाईँहरू चाहिँ जुन ठाउँमा पुग्नुभयो, तपाईँहरूको काम नै विकास गर्ने हो। मेरो भनाइमा, मेरो एउटा ठाडो भनाइ छ। त्यस कारणले मेरो भनाइ के छ भने हामीले सांसद बनायौँ, धेरै ठाउँमा भोट हाल्यौँ, विभिन्न ठाउँमा चाहिँ गऱ्यौँ, तर हामीले चाहिँ कसैलाई हाम्रो हलो जोड्ने ओह्रालो खन्ने भनेर चाहिँ दिएको होइन। तपाईँहरूको काम नै यो विकास निर्माण गर्ने हो। त्यस कारणले मलाई एउटा लाग्छ के भने यहाँ अलिकति विकराल मैले एउटा के देख्दैछु भने यो पार्टीगत हिसाबमा चाहिँ काम गर्ने एउटा पार्टीको सांसद हुन सक्छ। मान्नुहोस् यो ठाउँमा चाहिँ भएको एमालेको होला, काङ्ग्रेसको होला, होइन, अथवा चाहिँ माओवादीको होला, जुनै पनि त्यो वादी नभएकोले पनि त्यो सांसद त हो नि। मलाई लाग्छ अब यो सार्वजनिक ठाउँमा चाहिँ गइसकेको व्यक्तिले चाहिँ यो पार्टीको कुरा गर्न हुँदैन भन्ने मेरो भनाइ छ। किनभने यहाँ चाहिँ एउटा हामीले अध्यक्ष बनायौँ, अध्यक्ष बनाउँदै गर्दा एउटा पार्टीले दिएको भोट त त्यसले तपाईँको टिकट दियो होला, भोट पनि दियो होला, तर अध्यक्ष त सबैको हो नि त। त्यस कारणले यो पार्टीगत हिसाबमा भन्दा पनि तपाईँको सामाजिक हिसाबमा आवश्यकताको आधारमा चाहिँ विकास गरियोस् र यो ठाउँलाई चाहिँ यही ठाउँलाई चाहिँ मैले माथि केही गर्छु भनेर तपाईँ त्यहाँ जानुभयो, त्यो ठाउँ नै त्यहीँको काम गर्नुहोस्, विकास निर्माणको काम गर्नुहोस्, जनताले साथ दिन्छ होइन। हामीसँग चाहिँ के हामीलाई चाहिएको के हो, नभएको कुरा हामी गर्न सक्दैनौँ। जस्तो सूर्यबहादुर थापाजी हुनुहुन्छ, अहिले उहाँलाई यो देशै बनाउनुहोस् भन्ने कुरा चाहिँ हामीले असम्भव कुरा हो। तर यो जिल्लाको कुरा उहाँले हामीले चाहिएको ठाउँमा गौमुखीलाई मात्र होइन, हामी विभिन्न 9वटा निकायमा चाहिँ जहाँ आवश्यक छ त्यहाँ चाहिँ तपाईँको डटेर लड्नुहोस्, जनता तपाईँको पछाडि छ। भोलि पनि तपाईँ चाहिँ त्यहाँबाट फेरि पनि प्रतिनिधि सभा हुनु, प्रतिनिधि सभामा चाहिँ सांसद हुन सक्नुहुन्छ, भोलि आएर विभिन्न चाहिँ हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, विभिन्न मन्त्री हुन सक्छ। त्यस कारणले हाम्रो भनाइ के छ भने एकतामा बल हुन्छ, जहाँ एकता हुन्छ त्यहाँ विकास हुन्छ। विभिन्न ठाउँको अहिलेको मैले धेरै युवाहरू देखिरहेको छु, मभन्दा धेरै तलका मान्छेहरू, तर युवाहरू भनेको अहिलेको शिक्षित परिवार हो, शिक्षित चाहिँ ऊ हो नि त, जेनेरेसन हो। त्यसले तपाईँहरूले नबुझ्ने भन्ने छैन, जहाँ एकता हुन्छ त्यहाँ चाहिँ विकास हुन्छ। यो कुरा हामीले चाहिँ धेरै अगाडिबाट भोगिरहेको छौँ। किनभने हामी चाहिँ मैले भन्ने गरेको छु, प्युठान जिल्ला राष्ट्रको कर्णाली यता पश्चिमतिर छ, तर प्युठानको कर्णाली भनेको अर्खा, रजबारा र सेउलीबाङ हो। त्यो निश्चित सबैले बुझ्न पर्छ। त्यसलाई त्यहाँमा आवश्यकताको अनुसारले हामीले भन्दा पनि तपाईँले हामीले मुख भएर बोल, आँखा भएर देख, खुट्टा भएर हिँड, कान भएर सुन भनेर हामीले चाहिँ तपाईँलाई जिम्मा दिएका छौँ। त्यस कारणले हामीले भन्नु यसले यो गर्यो त्यसले त्यो गर्यो भन्नुभन्दा पनि पहिला आवश्यकताको आधारमा रजबारामा के आवश्यकता छ, गौमुखी भनेर भएन नि त, नारीकोट अलिकति होइन अलिकति तल हो, सुविधा सम्पन्न होला, त्यहाँ पनि आवश्यकता छन्, त्यो आवश्यकता पनि पहिचान गर्दै त्यो विकास गर्नुहोस् भन्ने चाहिँ मैले यो मेरो तर्फबाट यो गौमुखीवासीको तर्फबाट यो भन्न चाहेँ। र अर्को कुरा मैले एउटा कुरा एउटा सुझावको रूपमा लिनु होला, एउटा चाहिँ हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँ चाहिँ म धेरै चाहिँ परिचय थिइनँ। मैले एउटा के भोगेको छु भने म धेरै वर्ष अगाडिबाट एउटा कुरा के भोगिरहेको छु भने यो पुल हामीले धेरै पुलहरू बनायौँ, तोड्यौँ पनि, त्यो पहिला नहल्लिने पुल पनि पछ्याएर चाहिँ पुरानोमै चाहिँ हल्लियो।
यसलाई चाहिँ आलोचनाको रूपमा नल्याइदिनु होला, सुझावको रूपमा ल्याइदिनु होला। यो पुल अलिकति हल्लियो, यसलाई कतै टाइट गरेर कोही हुन्छ कि होइन? यसलाई चाहिँ मेरो तर्फबाट मैले आफ्नो अनुभवबाट भने, तपाईँ इन्जिनियर हो, सूर्यको अगाडि बत्ती भने जस्तै होला, तर हामीले चाहिँ यो कुरा धेरै वर्ष अगाडिबाट भोगिरहेका छौँ। त्यस कारणले मैले चाहिँ यो कुरा चाहिँ उहाँसँग चाहिँ गरेँ, यसमा आलोचना गर्यो भन्ने कुरा चाहिँ नभनेर सुझावको रूपमा ल्याइदिनु हुन म अनुरोध गर्दछु। र अब आउने पछिल्ला विकासहरूमा आवश्यकताको आधार बाँसघाँस कबास र शिक्षा स्वास्थ्य रोजगारका कुराहरूमा अगाडि बढाउनु हुनेछ हाम्रा सांसदले भन्ने कुरा राख्दै म यहाँ यो गौमुखीको तर्फबाट, यहाँ बासिन्दाको तर्फबाट मैले आफ्नो यो तितो मिठो कुरा यहाँ राख्दै गर्दा कसैलाई यदि नमिठो लागेकोमा भए माफ पाऊ भन्ने कुरा राख्दै मैले चाहिँ बिदा हुन्छु। हवस् त, अभिवादन।